कार्यक्रम अहिले शिव शताक्षी खबर पत्रिका मार्फत हामीले तपाईँलाई लाइभ गराउँछौँ, रेकर्ड गराउँछौँ हामीले कार्यक्रम। हामी शिव शताक्षी प्रेस अध्यक्ष साथै सचिव लगायतको कार्यक्रममा तपाईँहरू हुनुहुन्छ। हामीले फर्मल जाँदैछौँ। यहाँ उपस्थित सबै सम्पूर्ण साथीहरू, नगरपालिका उपप्रमुख नरमाया कार्कीज्यू पनि हुनुहुन्छ। जस्तै शिव शताक्षी प्रेसका अध्यक्ष कृष्ण सेलिङ आफै पनि उपस्थित हुनुभएको छ र किशोर भाइ युट्युबर पनि हुनुहुन्छ। अध्यक्षज्यू वार्ड नम्बर अध्यक्ष, वार्ड नम्बर 11 का अध्यक्षज्यू बहादुर आन्दो, 8 का अध्यक्षज्यू सन्तकुमार फेउदिन लगायत सम्पूर्ण साथीहरूलाई यो शताक्षी खबर पत्रिका मार्फत सामाजिक सञ्जालमा प्रसारण हुने कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। र शताक्षी यो धाम फेस नेपालद्वारा गराइएको यो कार्यक्रम ओपनमा हामीले भेटरेनका पनि लिस्ट तयार गरिसकेका छौँ र अहिले ओपनमा महिला तर्फबाट फर्स्टको नाम तपाईँले पुरा परिचय र तपाईँको पृष्ठभूमि लगायत अलिकति बताइदिनु होला।
सबैजनालाई नमस्ते, म इन्द्रकला नेम्बाङ निकी। मेरो जन्म चाहिँ पाँचथर हो, तर म अहिले चाहिँ धरानमै बसेर चाहिँ पढाइदेखि लिएर स्पोर्ट्स लाइनमा लागिरहेको छु। र आज यो शिव शताक्षी 10K रनमा चाहिँ उपस्थित हुनु पाउँदाखेरि चाहिँ एकदम म आफै र मेरो सबै साथीहरू सहभागीहरू एकदम के भन्छ खुसी छौँ भन्न चाहन्छु। र यो आजको रुट चाहिँ अलिकति च्यालेन्जिङ पनि थियो, किनकि मेन रोड हाइवेमा कुदाउनु पर्दाखेरि चाहिँ हाम्रो कठिनाइहरू पनि थियो र फर्स्ट भएको कारणले म अझै खुसी नै छु भन्न चाहन्छु। अनि रुटमा चाहिँ अलिकति मेन रोड भएको कारणले चाहिँ गाडीहरूदेखि लिएर चाहिँ एकदम जोगिँदै हामी चाहिँ कुदिरहेको थियौँ र जे सक्सेसफुल भयो, त्यस्तो घटनाहरू पनि केही भएन र भोलेन्डरहरू चाहिँ ठाउँ ठाउँमा थियो र पानीहरू पनि दिइरहेको अवस्थाहरू चाहिँ मैले देखेँ र एकदम मलाई चाहिँ खुसी लाग्यो, किनकि 10Kमा पनि तपाईँको वाटर पोइन्ट चाहिँ मैले 5वटा ठाउँमा देख्न पाएँ। र आज म खुसी छु कि किनकि फर्स्ट प्लस अब यो ठाउँमा चाहिँ आएर चाहिँ फर्स्टचोटि हो मेरो होइन, यस्तो राम्रो ब्युटिफुल ठाउँ रहेछ। र यो मन्दिरहरूदेखि लिएर चाहिँ हामीलाई चाहिँ यो रनको मेन विशेषता पनि मलाई लाग्छ, यो मन्दिरहरू चाहिँ हामीले जोगाउनुपर्छ होइन, सरसफाइ गर्नुपर्छ भन्ने खालको अभियान होला सायद। र त्यो भन्न चाहन्छु, म चाहिँ एकदम खुसी नै छु।
ल धन्यवाद। परिचय लगायत सम्पूर्ण जानकारी अलिकति दिनुहोला।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सुनकला राई, मेरो घर चाहिँ शङ्खसभा हो। यो शिव शताक्षी फर्स्ट रन चाहिँ एकदमै राम्रो छ, म्यानेजमेन्ट पनि एकदम राम्रो, किनभने यो प्राकृतिक सौन्दर्यको बिचमा यो फिनिस लाइन स्टार्ट जस्तो ठाउँमा भए पनि हजुरको अब यो एकदमै सवारी साधन भएको ठाउँदेखि स्टार्ट भए पनि यो फिनिसिङ चाहिँ एकदमै राम्रो, प्राकृतिक सौन्दर्यको बिचमा भएको छ। अनि यो गेम चाहिँ एकदमै राम्रो छ।
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ पुष्पा शेर्मा लिम्बू। म चाहिँ पाँचथर मिक्लाजुङ 2बाट यहाँनिर यो गेममा उपस्थित भएको छु। अनि यो गेम चाहिँ केही दिन अगाडि मात्रै मैले थाहा पाएको। योभन्दा अगाडिको गेमहरू पनि खेल्दै आएको र आजको यो गेममा पनि सहभागी भएको छु र आज दोस्रो स्थान हासिल गरेको छु। यो ठाउँ चाहिँ अरू ठाउँभन्दा लास्ट अगाडि जस्तो तलको रुट अब गाडी नै गाडी भए पनि लास्टमा अब जुन 5 किलोमिटरभित्र चाहिँ एकदम शान्त र गाडीहरूको पनि व्यवस्था राम्रो भएको, अब त्यति भिड नभएको ठाउँमा चाहिँ फिनिसिङ तान्नु पाएकोमा एकदम राम्रो लागिरहेछ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म शिवशताक्षी नगरपालिकाको उपप्रमुख। आज यो चाहिँ म्याराथन दौडमा चाहिँ दुई तिन चरणका दुई तिनवटा टिम मार्फत हामीले यो खेलहरू खेलाएका थियौँ। यसमा चाहिँ हाम्रो धेरैभन्दा धेरै सहभागिता हुनुभएको थियो यो खेलमा, यो दौडमा। यो दौडमा चाहिँ पक्कै पनि भन्नुपर्दा 10 किलोमिटर दौड भनेको निकै जोखिम हो, यो चान्चुने खेल पनि होइन। त्यसले गर्दाखेरि यो बिचमा चाहिँ अलिकति अघि नै हाम्रो दौडमा भाग लिने हुने हाम्रा बहिनीहरूले पनि भनिसक्नु भएको छ कि यो चाहिँ गाडी नै गाडी कुद्ने ठाउँमा पनि अलिक जोखिम तरिकाले हामी हिँडेका छौँ, कुदेका छौँ भनेर भन्नुभएको छ। साँच्चै नै त्यसलाई पनि केही व्यवस्थापन हामी नगरपालिकाले गर्दै यसमा चाहिँ धेरैभन्दा धेरै हाम्रा सङ्घ संस्थाहरू र यहाँ चाहिँ ट्राफिकहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको थियो। उहाँहरू सतासी प्रेसबाट पनि उहाँले यो कार्यक्रमलाई निगालिरहनु भएको छ, उहाँले सपोर्ट गरिरहनु भएको छ।
हामी सदाशी प्रेसबाट
उहाँहरू सबै टिमहरू लगाएर हामी यो एउटा म्याराथन दौडलाई सफल पार्नका लागि हामी यहाँ एक भएर आएका छौँ। साँच्चै भन्नुपर्दा हामीले यो 10 किलोमिटरमा इन भनेको हाम्रो माई आर्यघाटदेखि सुरु गरेर यो चाहिँ हामीले सुरु गरेर हामीले समापन चाहिँ दोमुखा सरी पर्यटक स्थलमा चाहिँ ल्याएर हामीले समापन गरेका छौँ। यहाँ चाहिँ धेरैभन्दा धेरै रमणीय स्थल भएको हुँदा उहाँहरूलाई बस्नका लागि दौडमा थकित भएर आएर चाहिँ यहाँको चाहिँ रहन सहन पर्यावरणीय स्थितिले पनि उहाँहरूलाई चाहिँ थकान मेट्ने गरी यो आयोजना यहाँ गरेका छौँ। जो जो भाग लिनुभयो, जो जो प्रथम, दोस्रो, तेस्रो, चौथोसम्म आउनु भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र अन्य भाग लिनेहरूलाई पनि फेरि पनि उहाँहरूले चाहिँ जो जो भागमा सफल हुन सक्नुभएको छ उहाँहरू पुनः फेरि पनि उहाँहरूलाई चाहिँ उत्प्रेरणा मिलेर भोलिका दिनमा लक्ष्यमा पुग्ने गरी उहाँहरूलाई म भन्न चाहन्छु। यस महिलाहरूलाई पनि फेरि पनि यस्ता दौडहरूमा भाग लिने हौसला अझै होस्। यसले चाहिँ राष्ट्र र अन्तर्राष्ट्रसम्म चिलाउनका लागि उहाँहरूले यो खेललाई अग्रिम पङ्क्तिमा लिएर जानुहोस् भन्ने शुभकामना।